안녕하세요 여러분들이 잘 지내세요? सबैजना सन्चै हुनुहुन्छ, सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्नु साथसाथै म तपाईँको कोरियन प्रशिक्षक मोहन नेम्बाङद्वारा यस हाम्रो युमा कोरियन भाषा युट्युब च्यानलमा फेरि पनि स्वागत छु। आज हामी सेट 15 को जुन चाहिँ सल्भिङ छ त्यसमा लाग्दैछौँ। निकै व्यस्तताको कारणले गर्दाखेरि जुन चाहिँ जहाँ म पहिला अध्यापन गराउँदै थिएँ त्यहाँका स्टुडेन्टलाई पनि कोर्सहरू गराउनु छ र साथसाथै फेरि आफ्नै पनि नयाँ इन्स्टिट्युट भएको कारणले गर्दा त्यहाँ पनि धेरै कुरा म्यानेजमेन्टहरू गर्दा गर्दै र साथसाथै तपाईँलाई पनि अनलाइनमा सल्भिङहरू धेरै नयाँ क्वेसन बनाउनु हरेक कुराले गर्दाखेरि एकदमै अहिले चाहिँ म बिजी नै भइरहेको कारणले गर्दाखेरि कति कुराहरू चाहिँ राम्ररी चेक गर्न पनि पाइनँ होला र त्यसमा चाहिँ अलिकति केही कन्फ्युजनहरू भएको थियो। ती कुराहरू आज सम्पूर्ण कुरालाई चाहिँ म तपाईँमा जुन चाहिँ कन्फ्युजन भएको थियो त्यो कुराहरूलाई पनि सुधार्दै र आज जुन चाहिँ हाम्रो चाहिँ सेट 15 मा गरेका थियौँ ती कुराहरूलाई चाहिँ आज म क्लियर गर्दैछु र जसमा चाहिँ यहाँ कति कुराहरू सही हुँदा हुँदै पनि तपाईँ चाहिँ कन्फ्युज हुनुभएको छ त्यही कुरा चाहिँ आज म किताबमै भएको कुरा हुन् भनेर चाहिँ तपाईँलाई चाहिँ आज दर्शाउँदै पक्कै पनि यहाँबाट केही न केही सिक्नुहुन्छ भन्ने पूर्ण विश्वासको साथ अब चाहिँ म सुरु गरेँ हाम्रो सेट 15 को चाहिँ के हो त सल्भिङ। ठिक छ, सुरु गरौँ जसमा चाहिँ हामीले हेरिसकेको क्वेसन नै हो, पक्कै पनि तपाईँलाई चाहिँ यसमा त कुनै पनि दुई मत छैन। त्यही भएर अब हामीले चाहिँ यसलाई हेर्दाखेरि यहाँ के छ भने यो चित्रलाई हेरेर यसले के कुरालाई वर्णन गर्छ अथवा यो कुन चित्रको अर्थ दिने शब्द यहाँ कुन हो भन्ने कुरा चाहिँ अब हामी हेर्दाखेरि पक्कै पनि यो चित्र त अब तपाईँले मजाले तपाईँको किताब पढ्दैखेरि यसलाई चाहिँ मजाले ध्यान दिनुपर्ने हुन्छ, जसमा चाहिँ यहाँनिर काट्न पनि मिल्ने अनि यहाँ चेपेर बङ्ग्याउन सोझ्याउन पनि मिल्ने, यो दुईटै कुरा गर्न मिल्ने कुरालाई चाहिँ हामी फेन्सी भन्छौँ। जसमा चाहिँ यति बेला फेन्सीको अर्थ के हो त पिलास हुन जान्छ अथवा पेन्चिस भन्दा पनि हुन्छ। तर फुलाइय भन्छ भन्नु मिल्दैन, फुलाइय भन्न चाहिँ मिल्दैन, किनभने यो फुलाइय भनेको चाहिँ अलिक चुच्चो चुच्चो परेको हुन्छ, जसमा चाहिँ तपाईँको चाहिँ झन्डै यस्तो यस्तो टाइपको परेको हुन्छ, चुच्चो हो। यसरी चुच्चो पिलास भएकोलाई चाहिँ फुलाइय भन्छ र यसले तपाईँको चाहिँ बङ्ग्याउने वा फिजाउने मात्रै गर्छ, काट्ने काम चाहिँ गर्दैन। जसमा यो आकारमा त काट्ने पनि छ अनि यसरी चेपेर बङ्ग्याउने फिजाउने पनि छ। त्यो भएको कारणले गर्दा यो दुइटै भएको कुरालाई चाहिँ फुलाइय भन्न पनि मिल्दैन र यस्तो चुच्चो पनि छैन। अब यो निफो भनेको चाहिँ अलिकति काट्ने टाइपको जस्तो हुन्छ, जस्तो यस्तो परेको यस्तो परेको होइन, जस्तो यस्तो यस्तो, अब अलिकति चित्र चाहिँ राम्रो बनाएन तर पनि यस्तो काट्ने टाइपको हुन्छ होइन। अब त फेरि तपाईँ चाहिँ फेरि ऊ भन्नु होला, ल यस्तो यस्तो टाइपको हुन्छ, जुन चाहिँ तपाईँको चाहिँ निफले काट्ने मात्रै काम गर्छ, यसरी चेपेर बङ्ग्याउने भन्ने गर्दैन, जसले गर्दा यो पनि भएन। अब छिप्के भनेको चाहिँ चिम्टा हो। अब यो त चिम्टा तपाईँको चाहिँ चिम्टा केही कुरा चेप्ने चिम्टा हो, जसमा त यो चिम्टा पनि होइन। त्यही भएर राइट एन्सर चाहिँ के भयो त फेन्सी भयो। र यसको भोलिपछि तपाईँको डेफिनेसन आयो भने चाहिँ एउटा कुरा यति सजिलो छ कि यो तिनवटा यदि अप्सनमा यो तिनटै आयो भने के हुन्छ त, अथवा कुन आधारले फेन्सी नै भन्ने, कुन आधारले चाहिँ फुलायो नै भन्ने, कुन आधारले चाहिँ निफ नै भन्ने चाहिँ एउटा छोटो म डेफिनेसन दिन्छु। यदि त्यहाँ चाहिँ तपाईँको चाहिँ के हो त कुनखना खुबु रिल्ते, हेर्नुहोस् है, काट्ने वा बङ्ग्याउने बेलामा भनेर काट्नेलाई पनि भन्छ अनि बङ्ग्याउनेलाई पनि भन्छ। यो दुइटै कार्य गर्न सक्ने, काट्ने पनि बङ्ग्याउने पनि सक्ने कुरा चाहिँ फेन्सी हो। याद गरिराख्नुहोस् है, यो दुइटै काम गर्छ भने जहिले पनि हामी यो तिनवटा मध्ये फेन्सी नै छान्ने। अनि फुलाइय भनेको चाहिँ फेरि जहिले पनि यसले चाहिँ खुबुरिगना अनि फ्यल्ते फ्यल्ते, याद गरिराख्नुहोस् है, यो फुलाइयलाई चाहिँ बङ्ग्याउने वा फिजाउने, फ्यदा फिजाउने हो, त्यो गर्नु मात्रै सक्छ, काट्नु चाहिँ सक्दैन। फेरि हेर्नुहोस् है, कुन्था गर्न चाहिँ सक्दैन। त्यहाँ कुन्था भन्ने कुरा चाहिँ छैन, तर बङ्ग्याउने र फिजाउने मात्रै भन्छ भने त्यो चाहिँ फुलाइय हो, किनभने यो फुलाइयले काट्ने काम गर्दैन। अनि निफमा चाहिँ फेरि के हो त खुनुल्ते, काट्ने बेलामा है, यो काट्ने बेलामा मात्रै भन्छ भने चाहिँ त्यति बेला निफ हो, किनभने निफले काट्न मात्रै सक्छ। यसले चाहिँ छनसनहरू भयो, तपाईँको बिजुलीको तारहरू भयो होइन, छनसन अथवा तपाईँको चाहिँ छल्सा हो, यस्तो धातुको तार हो, यस्तो कुराहरू काट्ने वा बङ्ग्याउने अथवा फिजाउने, यो तिनटै कुराहरूको प्रयोगमा आउँदाखेरि जहिले पनि हामीले अप्सनमा हेर्नुपर्छ, काट्न पनि सक्ने बङ्ग्याउन पनि सक्ने, भनेपछि दुइटै काम गर्न सक्ने, काट्न र बङ्ग्याउन दुइटै गर्न सक्छ भने फेन्सी, बङ्ग्याउन मात्रै सक्छ काट्न चाहिँ सक्दैन भने फुलाइय, तर निफले चाहिँ काट्ने मात्रै गर्छ, बङ्ग्याउने फिजाउने काम गर्दैन भनेपछि काट्नेलाई मात्रै जोड दिन्छ भने चाहिँ निफ।
जहिले पनि याद राख्नुहोस् है, भोलि पर्सि तपाईँलाई औईमा सोध्छ है, याद गरिराख्नु होला। यो तपाईँलाई सिम्पल सम्झिन सक्ने एउटा छोटो डेफिनेसन हो। त्यसो भने अर्कोमा जाउँ। अर्कोमा जाँदाखेरि यो चित्रमा बयान भएको कुरा अब हामीले चाहिँ यहाँ हेर्नु पर्यो। यहाँ पक्कै पनि यहाँ कोरियन भाषा यिनीहरू सिक्दैछन्। कोरियन भाषा सिक्दैछन् भने पक्कै पनि एक नम्बरमा 학생들이 한국어를 배우고 있어요। पक्कै पनि त विद्यार्थीले चाहिँ के हो त कोरियन भाषा सिकिरहेका छन्। राइट एन्सर यही हुन पुग्यो। 학생들이 컴퓨터 수업을 듣고 있습니다। 수업을 듣고 있습니다। कम्प्युटरको होइन, त्यही भएर यो पनि मिलेन। 요리 수업을 배우고 있어요। पकाउने कुरा पनि होइन। 태권도 수업을 पनि होइन। त्यही भएर राइट एन्सर के हो त 1, जुन चाहिँ 한국어를 배우고 있어요। यो सिम्पल थियो, म खासै यसलाई समय दिइनँ, ठिक छ। र अब यहाँनिर के छ भने 관계 있는 것을 무엇입니까 भनेपछि सम्बन्धित भएको कुरा के हो भनेपछि अब यो सम्पूर्ण कुरालाई एउटै शब्दले समेट्न सक्ने के हो त भन्दाखेरि 반장님 भनेको टिम लिडर, 과장님 भनेको म्यानेजर, 대리님 भनेको प्रतिनिधिज्यू यानि कि सुपरभाइजर, अनि 공장장님 भनेको चाहिँ कारखाना प्रमुख ज्यू। भनेपछि यहाँनिर सबैनिर हेर्नुहोस् त, एउटा के आधार पनि छ भने सजिलो भनेको नि निम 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 निम। तपाईँले किताबमा पढ्नुभएको होला नि, यो निम भनेको जहाँ पाइ त्यहीँ टाँस्न पाइँदैन, कुनै पनि पदको पछाडि मात्रै निम गाँस्न पाइन्छ हो। त्यो कुराले पनि यहाँ यस प्रश्न थाहा पाइसक्नुभयो होला। र यो फान्जाङ भनेको पनि एउटा पद, एउटा स्तर हो। फान्जाङ भनेको पनि तपाईँको चाहिँ म्यानेजर भनेको पनि पद हो। थेरी सुपरभाइजर वा प्रतिनिधित्व भनेको पनि एउटा पदै हो। खोङजाङजाङ कारखाना प्रमुख भनेको नि पद। भनेपछि सम्पूर्ण कुरा पद भन्ने कुरा थाहा पाइसकेपछि अब पद भन्ने कुरा यहाँ कहाँ छ त्यो हो। छागा भनेको काम भनेपछि पक्कै नि यो त काम त होइन हो। छिक्कुप भनेको चाहिँ पद हो। कसो रे? पद, जसको राइट एन्सर छिक्कुप हुन पुग्यो। अनि छिकप भनेको त फेरि तपाईँको छ के हो त, यो त पेसा हो। कसो रे? पेसा। अब पेसा भनेको चाहिँ पुलिस हो, अब डकर्मी सिकर्मी होइन हो। त्यो के काम गर्छौ भन्दाखेरि चाहिँ, के काम गर्छौ भन्दाखेरि चाहिँ यस्तो यस्तो काम गर्छु भन्यो भने यो भन्ने। तिम्रो पद के हो भन्दाखेरि मेरो चाहिँ फान्जाङनिम ख्वाजाङनिम हो, यसो हो भन्यो भने यो भन्ने। अनि तिम्रो पेसा के हो भन्दाखेरि चाहिँ म चाहिँ कम्पनीको कर्मचारी हो, म चाहिँ डक्टर हो, म चाहिँ नर्स हो। हो यसरी पेसा भनेको चाहिँ सम्बन्धित के कामको अवस्थामा तपाईँ काम गर्दै हुनुहुन्छ त्योलाई, जुन चाहिँ डक्टर पुलिस हो त्यसलाई चाहिँ पेसा भन्नुपर्छ। अब यिनीहरू इरुम नाम होइन, किनभने नामको पछाडि फेरि निम पनि लाग्दैन। यसको पछाडि त हामीले के लाउनु त सी लाग्छ। र यो फान्जाङहरू भनेको पनि के हो त नाम त होइन। त्यही भएर राइट एन्सर के हो त छिक्को भन्छ, पद भन्छ है। त्यही भएर यो 3 पनि होइन, यो 4 पनि होइन, त्यो पनि होइन, यो सिम्पल छ। त्यही भएर यसलाई हामीले छिकुई भनेको पनि पद हो, छिउई भनेको पनि पद हो, अनि छिकछेक भनेको पनि पद हो। याद गर्नुहोस्, यो छिक्कुपको फिसुदानहरू हुन्। तपाईँले लेखिराख्दा काम लाग्छ। त्यसो भने अब अर्कोमा जाउँ। यहाँ फान्देमारुल छ। फान्देमारुल है, फान्देमारुल मसिमनिका भनेको छ, जसमा चाहिँ थेहाक्यो इफाक भनेको छ। यो थेहाक्यो भनेको चाहिँ विश्वविद्यालय वा कलेजहरू भए, इफाक भनेको भर्ना हुनु। कसरी? भर्ना हुनु। अब यो भर्ना हुनुको भनेपछि भर्ना भनेको त तपाईँले चाहिँ क्लास सुरु गर्नु वा त्यो कलेज सुरु गर्नु वा स्कुल सुरु गर्नु हो नि त, एडमिसन भएर सुरु गर्नु भनेपछि त्यो भर्ना गर्नुको ठिक उल्टो के हुन्छ त? यानि कि सुरुमा तपाईँले क्लास यानि कि पढ्न सुरु गर्नुको लागि भर्ना गर्नु पर्यो। अब पढाइसकेपछि तपाईँ के गर्नुहुन्छ त्यसकै उल्टो ठ्याक्कै तपाईँ चाहिँ भर्नाको ठ्याक्कै उल्टो भन्ने जुन चाहिँ पढाइसकेपछि के गरिन्छ त्यो कुरा छान्ने हो। जसमा इप वान यो पनि भर्ना हुनु नै हो, फेरि भर्ना हुनु। तर यो इप वान चाहिँ अस्पताल, कसरी? अस्पतालमा भर्ना हुनु। याद गर्नुहोस्, अस्पतालमा भर्ना हुनु। र यसको थोइगुन भनेको चाहिँ कामबाट छुट्नु, कामबाट छुट्टिउनु, जानु, छुट्नु भन्ने भयो। छोरप भनेको चाहिँ यो चाहिँ ग्रेजुएसन, ग्रेजुएसन हो। यो ग्रेजुएसन यो चाहिँ पढाइसकेपछि अन्तिममा तपाईँले जुन कालो टोपी उडाउनुहुन्छ त्यसलाई चाहिँ छोरप भन्छ। अनि खेलसक भनेको त गयल हुनु, कसरी? गयल हुनु, एब्सेन्स हुनु, उपस्थिति नहुनु। भनेपछि अब पक्कै पनि यति कुरा जानिसकेपछि त जुन भर्ना हुनु भनेर स्कुलमा वा क्लासमा वा तपाईको चाहिँ यसरी कलेज स्कुलमा भर्ना हुनुलाई चाहिँ इफाक भन्छ भने अस्पतालमा भर्ना हुनुलाई चाहिँ के भन्छ त? इपवान भन्छ। भनेपछि अस्पतालमा र स्कुलमा भर्ना हुनु त्यस्तो त अलिकति फान्देमाल हुँदैन। थ्वेगुन, भर्ना हुनुलाई थ्वेगुन भन्न मिल्दैन, किनभने यो त कामसँग सम्बन्धित कुरा हो, यो स्कुलसँग सम्बन्धित कुरा होइन हो। इफाकको भर्ना हुनु चाहिँ ग्रेजुएसन गर्नु, यो पढाइ सुरु गर्नुको लागि भर्ना हुनु, पढाइसकेपछि के त छोरप गर्छ, जसलाई चाहिँ ग्रेजुएसन भन्छ। त्यो भएर राइट एन्सर 3। खेलसोक भनेको त गयल हुनु हो, त्यो पनि मिल्दै मिलेन। ठिक छ, बुझ्नुभयो तपाईँले? ल, इफाकको फान्देमाल के हो त? छोरप है। र यो इपवानको थ्वेवन हुन्छ है फान्देमाल, थ्वेवन, यो चाहिँ फान्देमाल, यो इपवानको फान्देमाल चाहिँ थ्वेवन हुन्छ। भोलि पर्सि तपाईँलाई यो पनि फान्देमाल चाहियो भने त्यो हुन्छ है त। ठिक छ, बुझ्नुभयो? ल, यसमा हामी अगाडि केही पनि छैन त्यस्तो साह्रो, त्यही भएर म अगाडि बढेँ। ल, अब यहाँनिर छ फिल्काने छ। यो फिल्कानेमा के छ भन्दाखेरि अजे सुमिसी वा हिजो सुमिसीसँग डडडस उलरुल फर खासुम्निदा डडडस हेर्न गएँ। ओरिनुन खुक्चाङकाजी, हामी चाहिँ यो खुक्चाङ भन्ने शब्दले नै अब के हेर्नु गएको तपाईँलाई पक्कै पनि यहाँ पत्ता लाग्छ। खुक्चा भनेको के हो त? खुक्चाङ फिल्म हल हो। एकदम सजिलो हुन्छ कि फिल्काने, यस्ता कुरा फिल्कानेहरू। यहाँ खाली ठाउँ हुँदाखेरि नि यताको कुराले कि अगाडिको कुराले तपाईँलाई एन्सर पत्ता लगाउन सकिन्छ, जसमा चाहिँ यो खुक्चाङले चाहिँ यो सबै क्वेसनको एन्सर पत्ता लाग्छ। अनि हामी चाहिँ खोक्चाङसम्म चाहिँ भनेपछि खोक्चाङ भनेको फिल्म हलसम्म फसुरुल थाको के हो त? खासुम्निदा बस चढेर गयौँ अरे। भनेपछि हेर्न त गयौँ, अब यहाँ खोङवन पार्क, आफाथु भनेको अपार्टमेन्ट, यङवा भनेको फिल्म, ख्यङची भनेको चाहिँ के हो त? दृश्य। अब हेर्न त गयौँ, तर कहाँ गयौँ त? फिल्म हलमा गयौँ। भनेपछि फिल्म हलमा त हामी के हेर्न जान्छौँ त? पक्कै पनि यङवा हेर्न जान्छौँ हैन? त्यही भएर हामी यङवारुल फोर खात्सुम्निदा भयो। ठिक छ, यो सिम्पल थियो, म उतातिर गएँ। ओके, ल अब हामी त्यसो भने अब हामी 6 मा जान्छौँ। र 6 मा के छ भने यहाँनिर मिन्सुसी फाके छिगोङ खोङसा जुङ इनिदे भनेको छ। भनेपछि खोङसा भनेको निर्माण, छुङ्गिदा भएको चाहिँ भइरहेकोले, भनेपछि निर्माण कार्य भइरहेकोले सोउमी भनेको छ आवाज डट डट डस। अनि चुम छाङमुनुल थादुसेओ, प्लिज झ्याल चाहिँ के हो त? बन्द गरिदिनुहोस् अथवा बन्द गर्नुहोस् भनिरहेको छ, बन्द गर्नुहोस्। अब यहाँ छ थुत्सुम्निदा, सुन्छु, सुन्छु। नेयो भनेको अब दिन्छु अथवा तिर्छु हुनसक्छ हैन, तिर्छु हुनसक्छ। सिमयो भने चाहिँ कडा छ अथवा धेरै अब हैन कडा छ हैन, आवाज चाहिँ धेरै कडा आइरहेछ अथवा आउँछ, कडा आइरहेको छ भन्दा पनि हुन्छ, आइरहेको छ भन्दा पनि हुन्छ। अनि वायो भनेको चाहिँ आउँछ भनेको छ। अब यहाँनिर हामीले हेर्दाखेरि चाहिँ मिन्सुजी फाके छिगोम खोङसा जुङ इन्दे सोमी भनेको छ। बाहिर चाहिँ अहिले निर्माण कार्य चाहिँ भइरहेकोले चाहिँ आवाज सुन्छु, प्लिज ढोका बन्द अथवा झ्याल के हो त बन्द गरिदिनुहोस् भन्न त अलिक मिल्दैन नि। म सुन्छु सुन्छु क्या, ढोका बन्द नगर न भन्न चाहिँ मिल्थ्यो होला, तर ढोका बन्द गर्नुहोस् म सुन्छु भन्नु मिल्दैन, त्यही भएर यो राइट भएन। नेयो दिन्छु वा तिर्छु भनेर कसरी भन्ने यसलाई पक्कै पनि मिलेन। तर हाम्रो किताबमै के छ त सोउमी सिमहादा भनेर पढाएको छौँ होला, जसमा चाहिँ कडा आवाज आइरहनु वा आउनुलाई चाहिँ के भन्छ त सोउमी सिमहेयो। भनेपछि आवाज कडा आइरहेको छ, प्लिज झ्याल चाहिँ बन्द गर्नुहोस् भन्न मिल्छ, त्यही भएर यो राइट एन्सर। यो वायो भन्न पनि मिल्दैन, नेपालीमा आउँछ भन्न त मिल्यो, आवाज आउँछ भन्न त मिल्यो, तर यसरी आउँछ भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको चाहिँ कुनै पनि कुरा हिँडेर आउनेलाई कुरालाई मात्रै हामीले चाहिँ आउँछ भन्न मिल्छ, तर यो आवाज त हिँडेर आउँदैन, त्यही भएर हामीले वायो भन्न मिल्दैन। यसलाई चाहिँ हामी के भन्नुपर्छ त सिमहेयो नै भन्नुपर्छ, कडा छ नै भन्नुपर्छ। अथवा यदि यो सोमुन आवाज सुनिन्छ भनेको भए चाहिँ हुन्थ्यो, कति स्टुडेन्टले यो पनि लाउनु भएको थियो, सुनिन्छ भनेर लाउनु भएको थियो होला, तर यो सुनिन्छ भन्ने हुँदैन। यदि सुनिन्छ भन्यो भने चाहिँ त्यसलाई थुल्लिदा भन्छ क्या साथीहरू, थुल्लिदा। यसलाई हामीले थुल्य यो भनेको भए चाहिँ सुनिन्छ हुन्थ्यो, यो सुन्छु हुन्छ भने यो चाहिँ सुनिन्छ हुन्छ। यसलाई चाहिँ सुनिन्छ भन्नुपर्छ क्या, सुनिन्छ अथवा सुनिनु भन्नुपर्छ है, सुनिनु। त्यही भएर यदि यो भएको भए चाहिँ यो राइट पनि हुन्थ्यो, साथसाथै यो पनि राइट हुन्थ्यो, तर त्यस बेला अप्सन त दुईटा हुँदैन, तर थुत्सुम्निदा चाहिँ भन्न मिल्दैन। त्यही भएर यति बेला 1 रङ भयो, 3 चाहिँ राइट भएको है त। ठिक छ। ल अब हामी अर्कोतिर जाउँ, यो सिम्पल छ, त्यस्तो साह्रो गाह्रो थिएन। ल अर्को छ, सियम खोङबुरु सिजाखागी छाने, परीक्षा अध्ययन गर्नुभन्दा अघि डडडस म्वासु खोङबु हाल्जी ल अथवा उल्जी पढ्नु भएको छ। यो चाहिँ ने छु ने छौँ ने छिन ने हुन्छ भन्ने कुरा भन्नुपर्छ क्या, यसलाई यसरी भन्नुपर्छ। यो फ्युचर टेन्समा गयो। यो नुन्जी आयो भने चाहिँ छु है, छौँ अनि छिन अनि हुन्छ भन्ने कुरा भन्न मिल्छ। अनि फेरि तपाईँको अर्को के छ त, न अथवा उन्जी आयो भने चाहिँ थियो, भयो हैन, अथवा थिए भन्ने कुरा भन्ने हुन्छ। साथसाथै यसलाई चाहिँ फेरि एको अवधि पनि भन्न मिल्छ। अब यो कतिखेर एको अवधि भन्ने, कतिखेर यस्तो भन्ने, त्यो त पछि हामी पढौँला। तर यो ल अथवा उल्जी भन्ने बित्तिकै यो फ्युचर टेन्समा जान्छ। अनि जसलाई चाहिँ ने छु, ने छौँ, ने छिङ, ने छौँ भनेर भन्नु अथवा भन्ने कुरा भन्नुपर्छ। भनेपछि नुन्जी चाहिँ फेरि प्रेजेन्ट टेन्समा जान्छ, छु छौँ छिन हुन्छ भन्ने कुरा। अनि न अथवा उन्जी भनेको चाहिँ पास्टमा पनि जान्छ र साथसाथै कोही कोही बेला यसलाई एको अवधि पनि भन्नुपर्छ। त्यो कस्तो कन्डिसनमा हो त्यो त अब हामी ग्रामर पढेर थाहा पाउँछौँ, तर अहिले यसलाई पढ्दाखेरि चाहिँ यो तरिकाले पढ्नु पर्यो, के पढ्नेछौँ, के पढ्नेछौँ भन्ने कुराको खेवेगुल भनेको छ। तपाईँको चाहिँ योजनालाई सेउनुन खसी खाजाङ भनेको छ। यो चाहिँ तय बनाउने कुरा चाहिँ सबैभन्दा के हो त, छोसुम्निदा राम्रो हुन्छ अरे। भनेपछि तपाईँले जुन परीक्षाको अध्ययन गर्नुभन्दा अघि नै तपाईँले के तय गर्नु पर्यो त, योजना के के पढ्ने भन्ने योजना गर्नु पर्यो। भनेपछि पहिला त यो गर्नु पर्यो नि त, हो कि होइन? पहिला यो गर्नु पर्यो अनि मात्रै यो सुरु गर्नु भनेपछि त त्यसलाई त सबैबाट पहिला नै भन्ने अर्थ दिनु पर्यो नि त। त्यही भएर मन्ज भन्ने, किनभने यो गर्नुभन्दा अघि पनि यो गर्नु पर्यो। त्यही भएर सबैभन्दा पहिले योजना बनाउने कुरा राम्रो हुन्छ भन्नुपर्छ। त्यही भएर यो छाम साँच्चै नै एकदमै भन्न पनि मिलेन, माजिमाग भनेको चाहिँ अन्तिममा, अन्तिममा भन्ने पनि भएन, खाजाङ सबैभन्दा भन्ने चाहिँ सबैभन्दा के भन्न पनि मिलेन। र यो खाजाङको पछाडि जहिले पनि एडजेक्टिभ लागिहाल्छ, एडजेक्टिभ भर्ब लाग्छ, जहिले पनि एडजेक्टिभ भर्ब लाग्छ। यसरी यहाँ एक्सन भर्ब लाग्दैन, ठिक छ। यो खाजाङ, खाजाङ के हो त, तपाईँको चाहिँ अरियप्ता सबैभन्दा गाह्रो हैन, खाजाङ छोथा सबैभन्दा राम्रो हो, यस्तो भन्नु मात्रै मिल्छ। यो खाजाङको पछाडि जहिले पनि एडजेक्टिभ भर्ब डाइरेक्ट लागिहाल्छ है। त्यही भएर यहाँ चाहिँ सबैभन्दा राइट एन्सर 3 हुन पुगेको हो। ल अर्को कुरा हेरौँ, किताबसँगै सम्बन्धित क्वेसनहरू बनाएर दिएको छु र यसमा अघिल्ला एक्जामहरू पनि आएका कुराहरू हुन् सबै, त्यही भएर है। ल थम जुबुथ खोङजाङएस चुम मुन्जेगा सिङ्गस इल्जु इल छङ्दो भनेपछि इल्जुल भनेको के हो त, पुरै एक हप्ता, भनेपछि पुरै एक हप्ता बन्द भएर फेरि ओपन हुने रहेछ नि त, हो कि होइन? सधैँको लागि बन्द भनेको भए यो कहिले ओपन हुँदैन थियो, तर यो त एक हप्ता जति भनेपछि अब एक हप्ता बन्द हुने त्यहाँदेखि फेरि ओपन हुने जस्तो कुरा गरिरहेको छ। भनेपछि अर्को हप्तादेखि कारखानामा केही समस्या भएर पुरै एक हप्ता जति के हुन्छ त भन्ने कुरा हो, जसमा यो फ्य फादा भनेको चाहिँ सधैँको लागि बन्द हुनु, सधैँको लागि होइन त, सधैँको लागि भने यो फादा भनेको चाहिँ यो चाहिँ तपाईँको चाहिँ अनिश्चितकालीन वा एकैछिनको लागि बन्द हुनेलाई चाहिँ हामीले यो भन्छ। त्यसो भने पक्कै पनि एक हप्ता मात्रै बन्द हुने भनेपछि सधैँको लागि बन्द हुने होइन भनेपछि यो फे अपवाला क्यान्सल गरिदिइहाल्यौँ। अनि यो दुईटा अब यो वाला छ। अब यो फादावाला चाहिँ हामीले पढ्दाखेरि अब केही छिनको लागि बन्द हुन सक्छ भन्ने कि केही छिनको लागि बन्द हुने तरिका थाहा छ भन्ने, पक्कै पनि थाहा छ त भन्न मिल्दैन होला। त्यही भएर राइट एन्सर 1 हुन पुग्यो। एकैछिनको लागि के हो त? बन्द हुन सक्छ भन्नु पर्यो। ल, यसको एउटा सिम्पल थियो, त्यही भएर मैले अगाडि बढिहालेँ। 어제 집에서 뭐 했어요? हिजो घरमा के गर्यौ भन्छ। अन्नाले भन्छ, 음악도 डट डट डस 텔레비전도 봤어요 भनेको छ। अब 음악도 하다, 음악 하다 कहिले पनि हुँदैन, त्यही भएर हादावाला केस छोडिदिइहाल्छौँ हामी। अब 음악을 듣다 चाहिँ हुन्छ, अथवा सङ्गीत चाहिँ सुन्छु अथवा सङ्गीत पनि सुनेर भन्न सकिएला, सुन्नु चाहिँ हुन्छ, सङ्गीत सुन्नुहुन्छ तर हादा गर्न मिल्दैन। त्यही भएर 듣다मा जाँदैछौँ। अब 듣다मा यहाँ यो पनि सुनेर है, यो पनि सुनेर, 들어서 यो पनि सुनेर, दुइटै सुनेर सुनेर भए तापनि नि अब यहाँ कुन लाउँदा चाहिँ ठिक हुन्छ त भन्ने कुरा हो, जसमा चाहिँ यो नेपालीमा लाउँदाखेरि यो पनि मिल्यो, नेपालीमा लाउँदा यो दुइटै मिल्यो, तर पनि कोरियन व्याकरणमा चाहिँ यो मध्येमा एउटा लाग्छ। र यो त मैले उहिले नै तपाईँलाई ग्रामर पढाएको थिएँ। यो दुईटा वाक्यबीच सम्बन्ध छ कि छैन त्यो पत्ता लगाउने, र सम्बन्ध पत्ता लगाउन लागि जहिले पनि दोस्रो वाक्यलाई के त किन भनेर सोध्ने। अनि किन भनेर सोद्धाखेरि यो अगाडिको वाक्यले उत्तर दिन्छ भने त्यति बेला सम्बन्ध छ, र त्यो सम्बन्ध छ भने चाहिँ असास। तर किन भन्दाखेरि अगाडिकोले सही उत्तर दिँदैन वा सही कारण भन्दैन भने सम्बन्ध छैन। सम्बन्ध नभएपछि के हो त? गोवाला केस लाग्छ। त्यसो भने सोधौँ, किन टेलिभिजन हेऱ्यो? किन टेलिभिजन हेऱ्यो? टेलिभिजन पनि किन हेऱ्यो भन्दाखेरि के गीत सुनेर? गीत सुनेर हुन्छ? गीत सुन्ने बित्तिकै टिभी हेर्नुपर्छ भनेपछि यो गीत सुन्ने भनेको कारण हो? होइन। भनेपछि यो जुन टिभी हेर्नुको कारण गीत सुन्नु होइन भनेपछि यो कारण आएन, भनेपछि यो दुईटा बिचमा सम्बन्ध छैन। सम्बन्ध छैन भने जहिले पनि गो असास होइन। ठिक छ, बुझ्नुभयो? र यो गो र असासको बारेमा बुझ्न चाहनुहुन्छ भने यसको ग्रामर मजाले पढाएको छु। यसको 9वटादेखि 8वटा बुँदा तपाईँले बुझ्नुभयो भने गो र असास कहिले पनि बिग्रिँदैन। त्यो सम्पूर्ण बुँदा पढाएको छु, पार्ट 1 पार्ट 2 बनाएर पढाएको छु, त्यो हेर्नु होला। ल, अब अर्कोतिर जाउँ। यो सबैभन्दा बिगार्नु भएको र कतिजना स्टुडेन्टले त हेट टेटिका यो 10 त मिलेको छैन भनेर ठोक्का पनि दिनुभएको छ। तर पनि it's okay, केही छैन। तपाईँहरू जस्तो स्टुडेन्टहरूलाई नै सचेत बनाउन लागि, जानकारी दिनको लागि यस्तो क्वेसनहरू चाहिँ हाम्रै किताबमा छन्। हाम्रै किताब चाहिँ राम्रो नपढेर चाहिँ हामी गलत गरेको हो भनेर चिनाउन लागि म छु नि, म छु। तपाईँहरू जस्तो कमजोर विद्यार्थीहरूलाई राम्रो बनाउन लागि नै हो म यहाँ अनलाइनमा आएको। ठिक छ? ल, तपाईँहरू जतिले यो 10 नम्बर मिल्दै मिलेको छैन भन्दै हुन्छ, तपाईँलाई म प्रुफसहित पढाइदिन्छु, जुन चाहिँ तपाईँले चाहिँ 41 नम्बर च्याप्टरको अवी 1 राम्ररी पढ्नु भएको भए वा त्यो राम्रै क्लासमा सरलाई सोधेर त्यसलाई ध्यान दिनुभएको भए यो जिन्दगीमा पनि गलत गर्नुहुन्न थियो। अब एकचोटि जाउँ। ल, के छ? 문의 손잡이를 제대로 달기 위해서는, त्यो 달다 भनेको गुलियो हुनु पनि हो, गुलियो हुनु पनि हो, हो कि होइन? गुलियो हुनु पनि हो। अनि अर्को यो 달다 भनेको जोख्नु पनि हो, अनि साथसाथै 달다 भनेको फिट गर्नु पनि हो। के कुरामा फिट गर्नु पनि हो, फिट गर्नु पनि हो। जसमा त्यसलाई चाहिँ फिट गर्नु भन्ने बुझिन्छ। त्यसो भने ढोकामा ह्यान्डल राम्ररी फिट गर्नको लागि चाहिँ 드라이버를 사용해, स्क्रुड्राइभर चाहिँ प्रयोग गरी 나사못을, 나사못을 भनेको के हो त? स्क्रु काँटीलाई 탄탄히 कडा हुने गरी डट डट डस भनेको छ। भनेपछि तपाईँको जुन ढोकाको ह्यान्डल छ त्यो ह्यान्डललाई चाहिँ फिट गर्नको लागि तपाईँले के प्रयोग गर्ने त? स्क्रुड्राइभर, यानि कि थुराइब प्रयोग गरेर जुन त्यो स्क्रु काँटी छ त्यो स्क्रु काँटीलाई कडा हुने गरी। अब के हो त? छोइसेयो। धेरै साथीले छोइसेयो लाउनु भयो, त्यो रङ हो। किन रङ हो अहिले म भन्दैछु। अब खुब के हो त? खुबुरिसेयो। अब यो थुराइबले कहिले बङ्ग्याउँदैन, त्यो भएर मिल्दैन। फाकुसियो के हो त? फागुसियो भन्छ। हाउ, यो त नहुनु पर्ने हो, किनभने त त्यो त ठोक्नु हो नि त, ड्याङ ड्याङ ठोक्नु हो नि त, किनभने त्यो सोच्नु भएर तपाईँले यो होइन भन्नुभयो। तर राइट एन्सर चाहिँ थुराइबले स्क्रु काँटीलाई कहिले पनि हाम्रो नेपाली जस्तो कस्नु भन्दैन क्या कोरियनहरूले चाहिँ। हामी चाहिँ स्क्रुड्राइभर कस न कस न भन्छौँ, त्यही भएर हामी नेपाली पारामा यही लगायौँ।
तर कोरियामा चाहिँ नासा मोतलाई कस्नु भन्दैन, ठोक्नु नै भन्छ। किन भन्छ अहिले म तपाईँलाई देखाउँछु। त्यही भएर राइट एन्सर चाहिँ 3। अब फेसयो, भिजाउन पनि यसले मिल्दैन, त्यही भएर यो भएन। अब यो किन यस्तो भयो त? यसको पक्षलाई एकचोटि म त्यही प्रुफ समेत जान्छु, पाठमै जान्छु। ल जाउँ पाठमा, ल पाठमा जाउँ है। अब तपाईँलाई चाहिँ चिनाउनु पऱ्यो नि त, कम्पम अगाडि रेडी बनाएर आएको छु तपाईँलाई, किनभने निकै मजाले भन्नुभएको थियो कि ग्यारेन्टी मिलाएको छैन भनेर। यहाँ हेर्नुहोस् त, यो 41 नम्बर अभिको 1 नम्बर अभिमा यहाँ हेर्नुहोस्, यो चित्र एकचोटि हेर्नुहोस्, राम्रो हेर्नुहोस् है, यो चित्र देख्दै हुनुहुन्छ? ल यहाँनिर हेर्नुहोस् त, यो के हो? स्क्रुड्राइभर हो। यहाँ के कस्दैछ? स्क्रुप गर्दैछ। अनि यहाँ के हो त यो? फाक्ता। खोइ यहाँ त छोइदा आएन त। अनि तपाईँले चाहिँ किन छोइदै हुन्छ फाक्ता हुँदैन भन्नुभएको थियो? हो, अब यो तपाईँले यस्तो कमजोरीहरू गर्दै हुन्छ। हो, यस्तो कमजोरीहरू गर्नाले तपाईँलाई यस्तो भइरहेछ। त्यही भएर तपाईँले चाहिँ किताबलाई राम्ररी ध्यान दिनुपर्छ भनेको यही हो। छोइदा हाम्रो नेपालीमा चाहिँ हो स्क्रुड्राइभर कस्नुपर्छ भन्छौँ, अनि हामी त्यही अनुसारले त्यो छोइदा लाउँछौँ। धेरैले मिस्टेक गर्ने त्यही छोइदा। तर कोरियामा स्क्रुड्राइभरले तपाईँको चाहिँ स्क्रुप काँटीलाई कस्छ भने अथवा ठोक्छ भने त्यति बेला हामी चाहिँ नेपालीमा कस्नु भने पनि कोरियाले चाहिँ छोइदा भन्दैन, त्यसलाई चाहिँ के भन्छ? फाक्ता। किन यस्तो भन्छ म भन्छु है, अहिले याद गर्नुहोस्। छोइदा यो केसलाई मात्रै भन्छ, थुदुरिदा र फाक्तामा पनि फेरि के हो त? डिफ्रेन्स छ, त्यो पनि अहिले म भन्छु। भनेपछि अब त विश्वास लाग्ने भयो नि तपाईँलाई, मेरो विश्वास लाग्यो नि। हो, मैले अलिकति व्यस्तताको कारणले गर्दा एक दुईवटा कुरा चेक गर्न नपाएर त्यो स्पेलिङ रङ भएको थियो बेग्लै कुरा, तर मैले बनाएको क्वेसन चाहिँ मैले धेरै किताबमै हेरेर बनाएको हुन्छु, किताबलाई टार्गेट गरेर बनाएको छु। जुन चाहिँ विद्यार्थीले वास्ता गरेका हुँदैन यस्तो कुरा, त्यही कुरालाई टार्गेट गरेर बनाइदिएको हुन्छु, किनभने भोलिको दिनमा यस्तो क्वेसन आउँछ पनि त, आएका पनि छन् नि त। त्यही भएर अब याद गर्नुहोस्, तपाईँले यो कुरा किन यस्तो भयो भने कोरियनहरूले किन यसलाई चाहिँ छोइदा भन्दैनन् भने कुनै पनि कुरामा केही कुरा गाडेर, केही कुरा भसाएर त्यो कुरा भसाउँछ भने वा गाड्छ र त्यसलाई कस्छ भने, सुन्नुहोस् है, कुनै पनि कुरा भसाएर त्यसलाई कस्छ भने त्यति बेला त्यसलाई छोइदा भन्दैन। याद गर्नुहोस्, यो हेर्नुहोस् त, यो स्क्रुप काटे नि, एउटा काठमा तपाईँले गाड्नुभयो वा कुनै भित्तामा गाड्नुभयो भने त्यो त भसाएको कि होइन, त्यो काठमा भसाएको वा भित्तामा भसाएको हो। यसरी भसाएर कुनै पनि कुरा गाडिन्छ वा भसाइन्छ भने त्यस्तो कुरालाई चाहिँ हामी छोइदा भन्दैनौँ, त्यस्तो कुरालाई हामी फाक्ता भन्छौँ कोरियामा। अबदेखि तपाईँले याद गर्नुहोस्, कुनै पनि एउटा सर्फेस छ, त्यसमा तपाईँले त्यसलाई ठोकेर होस् या घुमाई घुमाई होस् है, ठोकेर होस् या घुमाई घुमाई होस्, जस त्यो कुनै पनि कुरामा भसाउनुहुन्छ वा गाड्नुहुन्छ भने त्यसलाई हामीले फाक्ता भन्नुपर्छ। के भन्नुपर्छ? फाक्ता। तर अब छोइदा चाहिँ कतिखेर भन्ने हो भने नि, तपाईँले त्यो भसाएको होइन, तपाईँले त्यसलाई भसाएको होइन, त्यसलाई त्यो गाडेको होइन, जस्ट एउटा केही दुलोमा छिराएर तपाईँले अर्कोपट्टिबाट नट बल्टु कस्नुहुन्छ भने हो, त्यति बेला मात्रै छोइदा भन्नुपर्छ। जस्तै तपाईँले नट बल्टु कस्नको लागि त्यो जुन तपाईँको चाहिँ यो बोल्थु छ, यो बोल्थु, यसलाई चाहिँ नथु भन्छ, यसलाई बोल्थु भन्छ। यो बोल्थुलाई भसाएको हो र होइन नि, त्यो भसाएको हो र होइन, त्यो त दुलोभित्र छिराएर अनि दायाँपट्टिबाट अर्कोपट्टिबाट के हो त नट चाहिँ कसेको हो। त्यस्तोरी एउटा दुलोमा छिराएर अर्कोबाट जुन नट कसिन्छ त्यसलाई चाहिँ छोइदा भन्नुपर्छ। तर कुनै पनि कुरामा भसाएर त्यसलाई मजाले दबाउँदै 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 भसाइन्छ, मजाले त्यसलाई एकदम भसाउँदै क्या, एकदम बल लगाएर भसाइन्छ अनि त्यसलाई गाडिन्छ भने त्यति बेला त्यसलाई फाक्ता भन्नुपर्छ। के भन्नुपर्छ? फाक्ता। त्यही भएर स्क्रुड्राइभरले होस् या कुनै पनि स्क्रु होस्, त्यो स्क्रु चाहिँ हामीले बल लगाएर भित्र भसाउँछौँ भने छोइदा भन्ने होइन, हामीले के भन्ने त? फाक्ता। र कुनै पनि कुरा भसाएको होइन, त्यो एउटा दुलोमा छिराएर उतापट्टि अर्को साइडबाट नटहरूलाई चाहिँ हामी कस्छौँ भने मात्रै छोइदा भन्न मिल्छ। ठिक छ, बुझ्नुपर्छ यहाँले? हो। र यो थुदुरिदा र फाक्तामा नि फरक छ फेरि। यो जुन स्क्रु काटी छ नि, स्क्रुप काँटीलाई हामीले थुदुरिदा भन्न मिल्दैन। फेरि यसलाई चाहिँ फेरि मोतलाई मात्रै थुदुरिदा भन्न मिल्छ। यो थुदुरिदा भनेको चाहिँ फेरि ठोकेरै, कस्तो दबाएर होइन, घुमाइ घुमाइ होइन, दबाई दबाई होइन, केही कुराले ठोकेर नै, जस्तो हम्बरले ठोकेर नै ठ्याङ्की ठ्याङ ठोकेर नै दबाउँछ वा गाड्छ भने थुदुरिदा। त्यही भएर यो हेर्नुहोस् त, यो काँटी त ठोकेर पनि भित्र पसाएको हो, साथसाथै यहाँ केही कुरा भित्र गाडेको पनि हो। त्यही भएर यो मोतलाई चाहिँ हामीले थुदुरिदा पनि भन्न मिल्छ, फाक्ता पनि भन्न मिल्छ। तर स्क्रुप काँटीलाई फाक्ता मात्रै भन्न मिल्छ, नट बल्टुलाई चाहिँ छोइदा भन्ने मात्रै मिल्छ। याद गरिराख्नुहोस्, यो नासा मोतलाई हेर्नुहोस् है, नासा मोतलाई हामीले जहिले पनि के भन्नुपर्छ अरे? फाक्ता भन्नुपर्छ। भने यो नथु बल्थुलाई जहिले पनि छोइदा भन्नुपर्छ। भने मोतलाई चाहिँ थुदुरिदा पनि भन्न मिल्छ, फाक्ता पनि भन्न मिल्छ। किनभने मोतलाई हामीले ठोकेर त्यो भित्र गाडेको हो र थुदुरिदा भनेको चाहिँ ठोकेरै मात्र गाड्नेलाई मात्रै थुदुरिदा भन्न मिल्छ। तर यो नासा मोतलाई चाहिँ हामी कहिले पनि ठोकेर गाड्दैनौँ, त्यसलाई त के हो त घुमाइ घुमाइ गाड्छौँ, बल लगाई लगाई गाड्छौँ, त्यही भएर फाक्ता मात्रै भन्न मिल्छ। त्यही भएर यो 10 नम्बरको तपाईँले छोइदा भन्न नमिलेर फाक्कु सेव भएको है, फागु सेव। ठिक छ, अब त्यही मिस्टेक गर्नु नहोला पक्कै पनि। र तपाईँले त्यो कमेन्ट्समा लेख्नु भएको कुराहरू पनि अब चाहिँ तपाईँले चाहिँ आफैले विश्वास गर्ने, त्यो अलिकति काटिदिनु, त्यो कमेन्ट्समा नकाटिदिनु ल, काटिदिनु। पक्कै पनि अब चाहिँ विश्वास गर्छु कि अब चाहिँ तपाईँले चाहिँ फाइनल एक्जाममा वा काहीँ पनि यस्तो मिस्टेक गर्नुहुन्न। ठिक छ, ल त्यसो भने अब हामी अगाडि बढौँ। अब अगाडि बढ्दाखेरि के छ भने अब हामी यो जुन छ यो डायग्राममा जाउँ। डायग्राममा के छ भने नि यहाँनिर यो डायग्राम हेर्ने अनि यो प्रश्न रहेछ, त्यही प्रश्नको उत्तर दिने नै रहेछ, सजिलो रहेछ, यो त झन् सजिलो हुन्छ। सारामदुरी खाजाङ फारानुन खसुन मसिमनिका भनेको छ, मान्छेहरूले सबैभन्दा कामना गर्ने कुरा, सबैभन्दा राम्रो होस् भनेर कामना गर्ने कुरा के हो भनेपछि अब यहाँ सबैभन्दा धेरै के हो त्यसलाई त हेर्नु पऱ्यो नि होइन, यो त सिम्पल छ नि त, यताउता कम्पेयर गरिराख्नु परेन, किनभने यही क्वेसनले नै सबैभन्दा धेरै आशा राख्ने कामना गर्ने कुरा के हो भनेपछि अब सबैभन्दा धेरै हेर्नु पऱ्यो, सबैभन्दा धेरै खङ्गाङ भनेपछि स्वास्थ्यलाई हेर्दो रहेछन्। स्वास्थ्यलाई हेर्दाखेरि चाहिँ थोनी मानी के हो त फिनुन भएछ, यो चाहिँ फनुन हुन्छ है, फलनुन, यो फल्दाबाट आएको, यो ल हट्छ, यो नले गर्दा फनुन हुन्छ। भनेपछि पैसा धेरै कमाउने कुरा पक्कै पनि यो स्वास्थ्य त परेन त्यसमा। आफूजी आन्खो सानुन खत हो, यो पनि साल्दाबाट आएको, यो नले गर्दा यो ल हटेर सानुन मात्रै भएको। मान्छे बिरामी नभएर जीवनयापन गर्ने कुरा जुन चाहिँ राइट एन्सर खङ्गाङसँग सम्बन्धित भयो, त्यो 2 नम्बर राइट। खिपुगे सानुन खत यो पनि होइन। अनि साल्फी के हो त यो चाहिँ सिल्फे हाजी के हो त आनुन खत, हार नखाइ खाने भनेको छ, त्यो पनि होइन। स्वास्थ्यसँग भनेको चाहिँ 2 नै हुन पुग्यो। ठिक छ, त्यो भएर यो सिम्पल थियो, म अगाडि बढेँ है। ओके, अब अर्कोमा जाउँ। यो चाहिँ तपाईँको चाहिँ पाइ चार्ट सबै, ए सरी पाइ चार्ट अरे यो डायग्राम छ, त्यो डायग्रामलाई हेरेर अनि यहाँ उल्लेख भएको कुरा छान्नुपर्ने रहेछ हामीले है। ल मिल्ने कुरा रहेछ। त्यसो भने यो चाहिँ के छ भने 2023 भनेको चाहिँ निलो रहेछ, 2024 भनेको चाहिँ ओरेन्ज रहेछ। अब 2 वर्षको डाटा रहेछ यो, जे 2 वर्षमा कुन कुन के को रहेछ भने चाहिँ वेगुकिन खुल्ला जग्गा फाद्नुन खुयो भनेछ, विदेशी कामदारहरूले चाहिँ पाएको चाहिँ के हो त तालिम। भनेपछि के के तालिम पाएका थिए त 2023मा के तालिम, 2024मा के तालिम, कति धेरै कति थोरै त्यसको बारेमा रहेछ। जसमा थेक्वान्दो भनेपछि 23मा धेरै, 24मा के हो त थोरै। योरी पनि सेम त्यस्तै रहेछ, 23मा धेरै 24मा थोरै। अनि छादोङचा छङ्बी भनेको चाहिँ गाडी मेकानिकहरूको चाहिँ फेरि 23मा थोरै थियो भने 24मा चाहिँ के हो त धेरै रहेछ। अनि कम्प्युटर सोरी चाहिँ के हो त 23मा थोरै 24मा धेरै। भनेपछि अब यति कुरा बुझेपछि यहाँ यसलाई हामी अगाडि बढाउँछौँ र यो झनै सजिलो छ। हेर्दाखेरि दुईवटा जस्तो देखे पनि यहाँनिर कुन सालको कुराकानी गरेको छ त्यही साललाई नै ध्यान दिनुपर्छ, वा कुन कुन सालको कुन कुन कुरालाई ध्यान यहाँ दाँजेको छ त्यही कुरालाई ध्यान दिनुपर्ने हो। जसमा चाहिँ हेर्नुहोस् है, थारुन बोदा अरूभन्दा भनेपछि अरूभन्दा अब कुन हो, अरूभन्दा कम्प्युटर सोरी खुयोगुल मानी फात्सुम्निदा भनेपछि कम्प्युटरको मर्मत गर्ने तालिम चाहिँ धेरै पाए।
अथवा धेरै लिए। भनेपछि अब हेरौँ है, कम्प्युटर सुरीमा जाउँ, कम्प्युटर मर्मत। अब यो हामीले हाइलाइट गरेको, अब यसलाई चाहिँ अरूसँग दाज्नु पर्यो। भनेपछि यो कम्प्युटरको जुन तालिम छ, अथवा तालिम भने मर्मत छ, त्यो तालिम जसमा चाहिँ हेर्नुहोस् त, यो 자동차 र 정비 भनेको नि, अब पहिला 23मा हेरौँ है, 23मा हेरौँ, 23 सालमा, 23मा हेर्दाखेरि यो, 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 यो गर्दा पनि कम्प्युटरको तालिम नै धेरै लिएको छन् अरूभन्दा, हो कि होइन? 23मा पनि यो कमै छ, कमै छ, कमै छ, सबैभन्दा धेरै कम्प्युटरको तालिम तपाईँको मर्मत नै छ। अब 24मा हेरौँ, 24मा यो, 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 फेरि यो हेऱ्यो, फेरि 24मा पनि के हो त, यही नै धेरै छ। भनेपछि यहाँबाट हामीले के बुझ्यौँ भने 23मा हेर्दा पनि कम्प्युटर नै बढी लिएको छ, 24मा हेर्दा पनि के हो त, तपाईँको कम्प्युटर नै बढी लिएको छ तालिम। भनेपछि अब यो वानले र यो डाटा अनुसार त मिल्यो जस्तो छ नि त, त्यही भएर अरूभन्दा कम्प्युटर मर्मत गर्ने तालिम चाहिँ धेरै लिए हो। 23मा पनि त्यही धेरै लिए, 24मा पनि त्यही धेरै लिए, त्यही भएर राइट एन्सर 1। अब 2024 सालभन्दा भनेको छ, 2024 년보다 भनेपछि सालभन्दा 2023 년에 태권도는 덜 받았어요 भनेको छ। 2024 भन्नु पर्यो, किनभने पहिला त्यही छ, त्यही नै जानुपर्छ। 2024 भन्छ भने 2024 नै जाने सालभन्दा। अब 2023मा थेक्वान्दो चाहिँ कम लिए हो र? कम लिएको होइन नि, धेरै पो लिएको छ त 2023मा त, त्यही भएर यो मिलेन। 2023년 자동차 정비보다 요리 많이 के हो त, 요리 많이 받았어요 भनेको छ। भनेपछि 2023 भन्छ भने अब 2024 हेर्ने होइन हामीले, 2024 हेर्ने होइन, 2023 हेर्ने। 2023को के हेर्ने त? 자동차 정비 हेर्ने। भनेपछि यो मात्रै हेर्ने, 자동차 정비को यो भनेको यो 23 हो। अनि 요리 भनेको यहाँ छ। अब 24को होइन, 24को हेर्ने होइन, 23कै हेर्ने। भनेपछि 23। अब यो दुईटा मात्रै कम्पेयर गर्ने, यो दुईटा नगर्ने, किनभने 23को मात्रै कुरा गर्यो नि त। त्यही भएर सजिलो छ क्या, त्यही भएर जुन सालको कुरा गर्छ त्यही मात्रै हेर्ने, दुईटा भए पनि हामीले कन्फ्युज हुने होइन। भनेपछि 23को कुरा गर्छ भने अब 23 23मै जाने। अब के भन्छ भने 자동차 मर्मत गर्ने भन्दा, भनेपछि यो गाडी मर्मत गर्ने भन्दा खाना पकाउने चाहिँ धेरै लियो हो र? होइन नि, यो खाना पकाउने त योभन्दा थोरै पो लिएको छ त, त्यही भएर यो पनि मिलेन। 2024년에 가장 적게 컴퓨터 수리를 받았어요। भनेपछि 2024 सालमा चाहिँ सबैभन्दा थोरै रूपमा चाहिँ कम्प्युटर तालिम लिए हो र? होइन नि, यो त सबैभन्दा धेरै हो नि त, हो कि होइन? 2024 24मा हेर्नु है, 24मा भनेको छ भने 24 हेर्ने, 24, 24, 24, 24 भनेपछि यो पनि थोरै छ, यो पनि थोरै छ, यो पनि थोरै छ, सबैभन्दा धेरै त कम्प्युटरकै पो छ त। त्यही भएर थोरै लियो भन्न मिल्दैन, त्यही भएर यो पनि रङ। राइट एन्सर के हो त? 1 हुन पुगेको हो। ल, त्यसो भने अब यसमा जाउँ। यसमा के छ भने 13मा यहाँ छ, 다음은 के हो त? 유용한 전화번호 안내판입니다। 유용한 भनेको चाहिँ उपयुक्त फोन नम्बरको चाहिँ के हो त? सूचना पाटी हो। 갑자기 불이 붙으면, यो 붙다 भनेको आगो लाग्नु पनि हो। याद गर्नुहोस् है, आगो लाग्नु 붙다 भनेको, यो 붙다 भनेको आगोले टिप्नु, टाइट हुनु, टाइट हुनु, के कुरा टाइट, टाइट पेन्ट हुनु इत्यादि। तपाईँको चाहिँ परीक्षा पास हुनु हो, परीक्षा पास हुनु पनि हो। यो 붙다 भनेको टाँसिनु, त्यो त तपाईँलाई थाहै नै छ। यो 붙다 भनेको चाहिँ झगडा गर्नु पनि हो, झगडा गर्नु पनि हो। यो 붙다 भनेको परीक्षा पास हुनु, 붙다 भनेको टाइट हुनु र 붙다 भनेको आगो लागि हुनु पनि हो। त्यसो भने आगोले टिप्यो वा आगो लाग्यो भने 몇 번에 전화합니까? चाहिँ आगो लाग्यो भने कति नम्बरमा फोन गर्ने अरे? त्यसो भने यो चाहिँ फब्जे 신고 भनेको चाहिँ अपराधको घटना भनेपछि तपाईँ कुनै पनि अपराधहरू भएर पुलिसलाई फोन गर्नु पर्यो भने चाहिँ यहाँ गर्नु पर्यो, 112। अनि 화재 신고 हो, आगो लागि भनेको त 화재 사고, तपाईँ चाहिँ 화재 दुर्घटना हो कि होइन? हो, त्यही भएर 화재 दुर्घटना भन्नु र आगो लाग्यो भन्ने भनेको एउटै हो। त्यही भएर यति बेला हामीले 119मा फोन गर्नु पर्दो रहेछ। यो त अब तपाईँले यो नबुझे पनि तपाईँलाई त थाहा छ नि पहिला नै, दमकल एम्बुलेन्स बोलाउनु त 119 नै हो नि, होइन? त्यही भएर 전화번호 안내 114मा अनि 날씨 안내 131मा। हाम्रो राइट एन्सर चाहिँ 3 हुन्छ, किनभने उसले आगो लाग्यो भने कति नम्बरमा भनेको छ, त्यो भएर 119मा गर्नुपर्छ। ठिक छ। ल, अब हामी यसमा जाउँ। ल, यसमा चाहिँ अलिकति सरी, किनभने अलिक व्यस्तता, मैले अघि नै भनिहालेँ, व्यस्तता धेरै छ, तर पनि तपाईँलाई चाहिँ मैले अब अनलाइन एक्जाम दिन्छु नै भनेको छु। त्यही भएर त्यसको कारणले गर्दाखेरि चाहिँ म चाहिँ त्यो कुरालाई कसरी तपाईँलाई चाहिँ नदिकन राख्ने भनेर नै मैले चाहिँ दिने क्रममा चाहिँ अब यो पनि धेरै कुराहरू छ क्या। अब तपाईँलाई यो बनाउनु पर्छ, अपलोड गर्नुपर्छ। तपाईँलाई पो यसो गरेर ठ्याक्क दिँदाखेरि तपाईँ चाहिँ ठ्याक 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 गर्नुहुन्छ, 1 घन्टामा गरिहाल्नुहुन्छ होइन। तर यसलाई बनाउन यति टाइम लाग्छ तपाईँलाई थाहै छैन। तपाईँले कि यो हामी 3 जना मान्छे लागेर बनाइरहेको छौँ यो तपाईँहरूकै लागि भनेर है। अब यो मैले बेचेँ भने त मलाई यहाँबाट कति पैसा आउँछ आउँछ नि, तर पनि त्यस्तो सोचिनँ मैले। तर पनि तपाईँलाई बनाउने, तपाईँलाई चाहिँ यसो हेल्प हुन्छ कि भनेर दिइरहेको छु। It's okay, यो मेरो मिस्टेक थियो, किनभने मैले अलिकति व्यस्तता गरेर चेक गर्न नपाइकन त्यतिकै अपलोड गरिरहेको छु। तर वास्तवमा मैले बनाएको क्वेसनमा चाहिँ अपसयो नै थियो, तर it's okay, typing mistake भएर रहेछ, it's okay, केही पनि छैन। तर हामी यहाँ सच्याएर पढिहाल्छौँ। तर जुन चाहिँ 1 नम्बर पनि राइट हुन्छ भन्ने साथीहरू चाहिँ फेरि कान सुनेर एकदम कान खुल्ला पारेर सुन्नु होला है, 1 नम्बर चाहिँ रङै हो। ल सुरु गरौँ। त्यसो भने 다음 안내문에 대한 설명으로 맞는 것을 고르십시오। यहाँ छ तल दिएको जुन सूचना पाटी छ नि, यो 설명으로 भनेको चाहिँ बयानको रूपमा चाहिँ मिल्ने कुरा छान्नुहोस् भनेको छ। 우리 안과 भनेपछि हाम्रो आँखा विभाग यानि कि आँखा अस्पताल भनेको छ। 진료 시간 भनेको चाहिँ उपचारको समय। 평일 भनेको चाहिँ 월요일, 월요일부터 के हो त 금요일। अनि 10 बजेदेखि 6 बजेसम्म रहेछ। अनि 점심시간 12 बजेदेखि 1 बजेसम्म रहेछ। भनेपछि 10 देखि 6 भनेपछि कति आयो तपाईँको? तपाईँको 8 घन्टा भयो। अब त्यो 8 घन्टामा पनि 1 घन्टा तपाईँ खाना खाएपछि 7 घन्टा मात्रै उपचार पाउनुभयो तपाईँले, हो कि होइन? 7 घन्टा मात्रै उपचार पाउनु भयो। अनि 늘 सधैँ यही हो, एउटै हो, सधैँ एउटै हो। यो 12 र 1 मात्र जहिले पनि खाना खानुहुन्छ भने 주말, अब यो 주말 भनेको चाहिँ तपाईँको चाहिँ 토요일 र 일요일 दुवै पर्यो यहाँ है, 일요일 दुवै पर्यो, जसमा चाहिँ के हो त 10 बजेदेखि 1 बजे भनेपछि 10 बजेदेखि 1 बजे भनेपछि यहाँ पनि 12 पर्यो कि होइन? 12 र 1 भएको भएन, 12 र 1 त खाने खाने टाइम पर्यो नि त। अनि तपाईँले यो 1 भन्ने मान्छेले चाहिँ यो कुरा चाहिँ किन जान्नु भएन भन्ने कुरा हो। किनभने तपाईँले त्यत्रो कमेन्ट्स लेखिन्जेलसम्म बरु यहाँ चाहिँ ध्यान दिनु पर्थ्यो होला जस्तो लाग्थ्यो मलाई। तर नि ओके, तपाईँको नबुझेर हो, तर अब यहाँबाट छर्लङ्गै हुनुभएको छ। मैले तपाईँलाई चाहिँ अब यस्तो गल्ती गर्नुहुन्न भन्ने मलाई पूर्ण विश्वास छ। किनभने 늘 भनेको सधैँ भनेको छ, 평일मा पनि 12 1मै खाना खान्छन्, 주말मा पनि उसले 늘 भनेपछि त्यही 12 1मै खाना खान्छन्। भनेपछि 10 देखि 1मा 12 र 1 भनेपछि त 1 घन्टा त उनीहरू त खाना पो खान्छन् त, उपचार गर्दैनन्। भनेपछि 2 घन्टा मात्रै उपचार गर्छन्, 1 घन्टा चाहिँ खाना खान्छन् के साथीहरू। अनि 공휴일 भनेको चाहिँ 휴진, जुन चाहिँ तपाईँ चाहिँ सार्वजनिक बिदामा मात्रै छुट्टी हुँदो रहेछ। सार्वजनिक बिदा जुन चाहिँ सार्वजनिकहरू जुन चाहिँ तपाईँको बिदा छ त्यसमा मात्रै छुट्टी हुँदो रहेछ। भनेपछि अब तपाईँ स्पष्ट हुनुभयो होला। भनेपछि 평일को बेलामा चाहिँ सोमबारदेखि शुक्रबार 5 दिन चाहिँ तपाईँको चाहिँ 10 देखि 6 भनेको छ, त्यो चाहिँ 8 घन्टा हुन्थ्यो। तर 8 घन्टामा 1 घन्टा चाहिँ उनीहरूले के हो त खाना खान्छन्। 1 घन्टा उनीहरूले के गर्छन्? खाना खान्छन्, जसले गर्दा 7 घन्टा मात्रै उपचार पाउँछ। फेरि 주말मा पनि बन्द हुँदैन, 주말मा पनि हुन्छ, तर 10 देखि 1 बजेसम्म मात्रै हुन्छ, जसमा 10 देखि 1 बजेभित्रमा फेरि 늘 भनेको कारणले गर्दाखेरि यो बेलामा पनि 12 देखि 1मा चाहिँ उनीहरूले खाना खाँदो रहेछन्, खाना खाँदो रहेछन्। तर खाना खाइसकेपछि अब उपचार त मात्रै कति हो त 2 घन्टा मात्रै पायो, 3 घन्टा पाएन। अनि सार्वजनिक बिदामा चाहिँ 휴진 हुँदो रहेछ। के हुँदो रहेछ? 휴진। भनेपछि अब यति बुझेपछि तपाईँ त बुझ्नुभयो होला। 토요일에 3시간까지 진료 받습니다. अथवा 받아요। भनेपछि 3 घन्टासम्म उपचार पाउँछ। अनि तपाईँ त गर्नुभयो होला नि त, ड्याङ्के ड्याङ गर्नुभयो होला नि त है, यसरी हात औँला गनी गनी भाँची भाँची गर्नुभयो होला नि त। 11, 12, 1 हो 3 घन्टा भयो त भनेर ड्याङ्ग लाउनु भयो होला। तर अलिकति यसलाई सोच्नु भएन अनि विभिन्न कुराहरू लेख्दै जानुभयो होला। तर अलिकति ध्यान दिनुभएको किन पो भयो होला भनेको भन्नुभएकै सायद हुन्थ्यो होला। तर अब चाहिँ तपाईँ मिस्टेक गर्नुहुन्न। एकचोटि मिस्टेक गरिसकेपछि कुरा चाहिँ जहिले पनि तपाईँको दिमागमा बस्छ, मलाई थाहा छ। त्यही भएर अब तपाईँले चाहिँ गल्ती गर्नुहुन्न भन्ने मलाई पूर्ण विश्वास छ। त्यही भएर 3 घन्टा होइन 2 घन्टा मात्रै पाउँछ, त्यही भएर मिलेन। 눈에 대한 치료를 받을 수 있습니다। आँखाको सम्बन्धीको उपचार पाउन सकिन्छ। यो 안과 भनेको आँखै हो, त्यो भएर राइट एन्सर। 휴식 시간은 한 시간입니다। यहाँ 휴식 시간 काहीँ पनि दिएको छैन, यहाँ त 점심 시간 मात्रै छ, आराम गर्ने ब्रेक टाइमहरू काहीँ पनि छैन, त्यही भएर मिलेन।
일요일에 치료를 받을 수 없어요. सरी, त्यसमा चाहिँ 있어요 भएछ टाइपिङ गरेर, तर यो 없어요 नै हो। भनेपछि 일요일에 치료를 받을 수 없어요 भनेको छ, हो र? यहाँ त शनिबार र आइतबार 주말मा पनि 2 घण्टा त उपचार पाउने हो नि त, त्यही भएर पाउनै सकिँदैन चाहिँ भन्न मिल्दैन। त्यही भएर राइट एन्सर चाहिँ के हो त? 2 हुन पुगेको हो। ठिक छ। ल, 1 लाउने साथीहरू र त्यहाँ कमेन्ट्समा आउने साथीहरू यो कुरा बुझ्नु होला है त, अनि फेल नहुनु होला। ल, अब अर्को यता यो 무엇에 대한 근로지 छ। यो पनि तपाईँको निकै तपाईँको चाहिँ देखिराख्ने कुरा हुन् र आइराख्ने विषयवस्तु हुन्। त्यसैको बारेमा हामी यसलाई हेर्छौँ। ठिक छ, ल सुरु गरौँ। 대중교통에서 सार्वजनिक तपाईँको यातायातमा चाहिँ 노인 वृद्ध, 임산부 भनेको त, 임산부 भनेको चाहिँ तपाईँको चाहिँ 임산부 भनेको गर्भवती महिला, के हो त 장애인을 위해 भनेको छ। यो चाहिँ अपाङ्ग व्यक्ति वा असक्षम व्यक्तिहरूको लागि चाहिँ 특별한 좌석입니다। विशेष एउटा सिट हो। मैले भनिहालेँ, 좌석 भनेको चाहिँ कोही सम्बन्धित व्यक्तिलाई नै भनेर तोकिएको वा रिजर्भ गरेको सिटलाई चाहिँ 좌석 भन्छ। तर साधारण सिटलाई वा उभिएर आउने सिटलाई जुन छ त्यसलाई चाहिँ 입석 भन्छ। 입석 भनेको चाहिँ उभिएर जाने मिल्ने, सिट खाली छ भने एकछिन बस्ने, नत्र भने मान्छे आयो त्यो सम्बन्धित टिकट काटेको मान्छे आयो भने उठिहाल्ने हो। त्यस्ता साधारण टिकट बोकियो भने 입석। तर सिट नै बुकिङ गरेर तपाईँ कुनै पनि ट्राभल गर्नुहुन्छ भने त्यो सिट बुक गरेकोलाई चाहिँ 좌석 भन्छ। यो चाहिँ या ट्राभल गर्दाखेरि यानि कि काहीँ कता कता गाडीहरू प्रयोग गर्दाखेरिको कुरा। अनि त्यसमध्येमा यो 좌석 त अब तपाईँले भनेपछि पक्कै पनि यो वृद्ध मान्छेलाई नै तोकेको, गर्भवती मान्छेलाई नै तोकेको, 장애인लाई भनेर नै तोकेको त झन् 좌석 भइहाल्यो नि होइन। त्यो भएर 좌석입니다। 이 좌석은 편안하게 भनेको छ। यो जुन सिट चाहिँ र सहज तपाईँको चाहिँ सहज हुने गरी 앉을 수 있도록 भनेको छ, सहज हुने गरी बस्न सक्ने हुने गरी 마련되어 있고 तयार गरिरहेर अथवा तयार गरिएको हुन्छ। अनि 다른 승객들은 अरू जुन प्यासेन्जरहरू चाहिँ 이 곳에 यो ठाउँमा 앉지 भन्छ। तपाईँको चाहिँ के हो त यो 앉지 않은 भनेको छ, बस्न नहुने 것이 좋습니다। बस्न नहुने कुरा चाहिँ राम्रो हुन्छ अथवा नबस्ने कुरा चाहिँ के हो त राम्रो हुन्छ, नबस्ने कुरा राम्रो हुन्छ। 도움이 सहयोग 필요한 사람들이 सहयोग चाहिने वा आवश्यक हुने मान्छेहरूले चाहिँ 편리하게 कम्फर्टेबल रूपमा चाहिँ 이용할 수 있습니다 प्रयोग गर्न सक्छन्। भनेपछि यो त हाम्रो किताबकै कुरा हो, त्यसलाई अलिकति यताउता मैले बनाएर बनाइदिएको आफ्नो वाक्यमा। भनेपछि यो त तपाईँले चाहिँ सिधै पनि तपाईँले चाहिँ कसैले पनि बिगार्नु भएको छैन नै होला जस्तो लाग्छ, त्यही भएर यो चाहिँ बिगार्नु भएन होला। पक्कै पनि यसरी तपाईँको चाहिँ वृद्ध मान्छेलाई, गर्भवती महिला मान्छेलाई, जुन चाहिँ तपाईँ चाहिँ अपाङ्ग मान्छेहरूलाई नै भनेर तोकिएको सिट भनेको त के हो त 노약자석 आरक्षण सिट। त्यही भएर राइट एन्सर यो हुन पुग्यो। अब 편한 자리 भन्न मिल्दैन, यो सहज सिट भन्न मिलेन, यो 지하철석 भएन, अनि 일반 자리 भन्न पनि मिलेन। राइट एन्सर चाहिँ 노약자석 आरक्षण सिट। ल, अब त्यसमा अर्को 결제 방법을 भनेको छ। 경제 भनेको चाहिँ तपाईँको चाहिँ तिर्ने, भुक्तानी गर्ने है। कोरियामा अर्को 결제 पनि छ एचवाला, यो चाहिँ प्रमाणित, प्रमाणित भन्ने बुझिन्छ। यो चाहिँ फेरि तिर्ने, तिर्ने तरिका चाहिँ 여러 가지가 있습니다। अब यति भएपछि तपाईँले बुझिहाल्नु होला नि यहाँ त यो यसको मासे खुलिन्छ त होइन, मासे तपाईँ चाहिँ के को हरब हो भने त यति भयो भने पनि बुझिहालिन्छ। तर उता जाउँ न, अझै मजाले पढौँ, के ओभर कन्फिडेन्ट हुनु होइन, ओभर कन्फिडेन्ट कोही कोही बिगार्छ, यतिको ओभर कन्फिडेन्ट पनि हुनु हुँदैन है अहिले म जति भएको। ल, त्यसो भने भुक्तानी गर्ने तरिका चाहिँ धेरै तरिकाका छन्। 현금은 직접 भनेको छ, नगद चाहिँ प्रत्यक्ष वा डाइरेक्ट वा आफै, 지불하 के हो त 지불하거나 तिर्ने वा भुक्तानी गर्ने वा 교통카드를 यातायातको कार्डलाई चाहिँ 구매해 भनेको छ। 구매 भनेको चाहिँ खरिद गरी 충전 भनेको छ 후 चार्ज अथवा रिचार्ज गरेपछि 사용하거나 प्रयोग गर्ने वा के हो त मोबाइल 결제 앱으로 मोबाइलको जुन अहिले चाहिँ ई ब्याङ्किङ के ब्याङ्किङ गर्छौँ नि हामी होइन, क्युआर गर्छौँ, के के गर्छौँ नि, हो त्यसरी मोबाइलको भुक्तानी गर्ने एपद्वारा 스마트폰으로 स्मार्टफोनद्वारा के हो त 요금을 지불할 수 있습니다 भनेको छ। स्मार्टफोनहरूद्वारा पनि ती लागतहरू, ती खर्चहरू चाहिँ भुक्तानी गर्न सकिन्छ वा तिर्न सकिन्छ। अनि 편리한 भनेको छ सहज भएको वा सहज हुने अथवा सहज भएको 방법을 선택하면 됩니다। तपाईँलाई जुन सहज लाग्छ त्यही तरिका नै छनौट गर्यो भने हुन्छ भनेको छ। भनेपछि तपाईँले त यो यातायातको साधनहरू चढ्दा कसरी तिर्ने वा तपाईँ चाहिँ कसरी तपाईँ चाहिँ पैसा भुक्तानी गर्ने भन्ने त विभिन्न किसिमका रहेछ नि त। तपाईँ चाहिँ आफै प्रत्यक्ष नगद दिँदा पनि भयो, 교통카드हरू किनेर तपाईँ चाहिँ चार्ज गरेर तिर्दा पनि भयो, मोबाइल एपहरूबाट तिर्दा पनि भयो। अनि तपाईँलाई जुन सजिलो लाग्छ त्यही गर्न मिल्छ। भनेपछि यहाँ त तपाईँ चाहिँ भुक्तानी गर्ने तरिका के के छन् त्यो कुरा देखाइरहेको छ नि त। त्यही भएर 편리한 교통비 결제 방식 हो, सहज किसिमको चाहिँ जुन चाहिँ यातायातको भाडा चाहिँ तिर्ने तरिका यही त हो नि, होइन? त्यही भएर राइट एन्सर 1 त्यही भएको। 교통카드 충전하기 कसरी रिचार्ज गर्ने, के के गर्ने त्यो भनेर दिएको छैन। अनि 교통카드 사용 방법 कसरी त्यो प्रयोग गर्ने, त्यो कार्ड कसरी प्रयोग गर्ने भन्ने त्यो पनि देखाएको छैन। अनि 생활비 결제 방법, अब यो त जीवनयापनको खर्च तिर्ने त होइन नि त, यो त त्यत्रो 교통카드 भनेपछि त 교통카드 भने त त्यही तपाईँको चाहिँ के हो त भुक्तानी, तपाईँको यातायात साधनमा भुक्तानी गर्ने कुरा हो, त्यही भएर यो पनि मिल्दैन। ठिक छ, राइट एन्सर 1। अब अर्को, यो चाहिँ तपाईँको आजभन्दा अगाडि धेरैचोटि सोधेको र तपाईँलाई पनि भोलिपल्ट सोध्नु सक्छ, किनभने आजभोलि पहिल्यै पहिला सोधेको कुराहरू आउट कुरा नै चाहिँ के हो त बारम्बार दोहोऱ्याएको छ। यो मुगुङवाको बारेमा नै एकचोटि हेरौँ। यो मुगुङवा भनेको चाहिँ यो चाहिँ हामी चाहिँ हेबिस्कस भन्छौँ इङ्ग्लिसबाट यसलाई, नेपालीमा हाम्रो चाहिँ घन्टी फुल भन्छ, जुन चाहिँ हाम्रो वरिपरि हुन्छ, यत्रो ठुलो फुलेको हुन्छ नि। यसको बारेमा मैले छङ्गो पनि बनाएको छु, तपाईँले त्यहाँ पनि हेर्दा हुन्छ, किनभने यो पहिला सिप बिल्डिङमा र फर्स्ट सिपहरूमा निकै चर्चामा आएको टपिक्स हो। त्यसलाई यो मुगुङवा भनेको चाहिँ कोरियाको राष्ट्रिय फुल हो है। त्यसो भने सुरु गरौँ। 무궁화는 한국의 국화, के त 국화입니다। यो 국화 भनेको चाहिँ राष्ट्रिय फुल हो, राष्ट्रिय फुल भनेपछि 국화 है, राष्ट्रिय फुल हो। 그 꽃은 त्यो फुल चाहिँ 강한 것 बलियो एकदम साहसी भएको कुराको 순수함 पवित्र भएको 그리고 अनि अथवा पवित्रतालाई है 그리고 अनि 사랑은 के हो त मायालाई चाहिँ 반영해요 प्रदर्शन गर्छ वा त्यसको प्रतिबिम्ब गर्छ अथवा त्यो कुरालाई दर्शाउँछ। भनेपछि यो फुलले एकदम साहस भएको कुरा वा बलियो कुरालाई वा पवित्रतालाई अनि मायालाई प्रदर्शन गर्छ अरे वा प्रस्तुत गर्छ अरे। अनि 예쁜 सुन्दर 꽃 के हो त 꽃이 भनेको छ। यो 꽃이 भनेको चाहिँ सुन्दर ती फुलका ती गुच्छाहरू वा फुलका ती पातहरू अथवा इत्यादि तपाईँको चाहिँ फुलका पातहरू वा फुलहरूले चाहिँ के हो त 전국 곳곳에 भनेको छ देशव्यापी अथवा देशभरिको ठाउँ ठाउँमा 피어서 फुलेर 산과 정원은 पहाड र गार्डनहरूलाई बगैँचाहरूलाई चाहिँ 아름답게 सुन्दर हुने गरी के हो त 장식합니다 सजाउँछ वा सजावट गराउँछ। हो, जुन फुलेको फुलहरूको जुन फक्रेको ती पातहरू वा ती गुच्छाहरू छन् त्यो चाहिँ देशैभरिको ठाउँ ठाउँमा फुलेर पहाड बगैँचा आदिलाई चाहिँ सुन्दर हुने गरी चाहिँ सजाउँछ अरे। अनि 어려운 상황에서도 अप्ठ्यारा अवस्थाहरूमा पनि 포기하지 않은 हार नखाने के हो त 정신을 상징합니다। आत्मालाई यो 정신 भनेको चाहिँ आत्मा, आत्मालाई चाहिँ प्रतिनिधित्व गर्छ अरे अथवा त्यो कुराले चाहिँ देखाउँछ अरे। भनेपछि यो फुल जसरी फुल्छ त्यसरी नै जतिसुकै हार खाए पनि जसरी यो फुल फक्रिरहेको छ त्यसरी नै हाम्रो यो आत्मा पनि के हो त त्यति नै दह्रो वा त्यति नै हार नखाने खालको हो भनेर चाहिँ यसले प्रस्तुत गर्छ अरे। अनि मुगुङवा ए भनेको छ, यो मुगुङवा भन्ने जुन फुल छ त्यसको मोसुबी त्यसको दृश्यहरू चाहिँ 예술 कला, 문학 भनेको चाहिँ साहित्य, के हो त साहित्य, कविता, कथा यो यस्तोहरूमा। अनि 민속 이야기 भनेको चाहिँ पुराना भनाइहरू एसदोमा पनि 자주 प्रायः जसो के हो त 나타납니다 देखा पर्छ अरे। अनि 한국인들의 कोरियाली मान्छेहरूले के हो त कोरियाली मान्छेहरूलाई 희망과 आशा र 용기 भनेको चाहिँ साहस बल 줍니다 दिन्छ अरे। भनेपछि यो मुगुङवा भन्ने जुन फुल छ यसले चाहिँ कोरियाली व्यक्तिहरूलाई साहस, बल प्रदान गर्छ अरे। भनेपछि यसको बारेमा अझै डिटेल्स चाहिँ मैले तपाईँलाई राम्ररी चाहिँ छङ्गोमा पढाएको छु, त्यहाँ पनि हेर्नु होला है ल। भनेपछि यहाँ पनि धेरै कुरा बुझिहाल्नु होला। यो चाहिँ तपाईँको कोरियाको राष्ट्रिय फुल हो। यसले कहिले पनि हार नखाने भन्ने कुरालाई प्रस्तुत गर्दछ। उसले साहस दिने, त्यसले चाहिँ तपाईँको चाहिँ आशा पलाउने जस्ता कुराहरूको प्रतिनिधित्व गर्छ। र साथसाथै यो जहीँ पनि तपाईँ चाहिँ कलाहरूमा, काहीँ बुट्टाहरूमा, लुगाहरूमा पनि देख्न सक्नुहुन्छ, कथा कविताहरूमा पनि यसको बारेमा उल्लेख भएको हुन्छ, पुरानो पुरानो भनाइहरूमा पनि यसको कुरा चाहिँ धेरै देखिन्छ अरे। यस्तो कुराहरू चाहिँ यसको चित्रहरू, यसको भनाइ, यसको कथाहरू देखिन्छ अरे भन्ने कुरा यहाँबाट थाहा पाएँ। भनेपछि अब यसलाई एकचोटि यसको अप्सन हेरौँ है। दुईतिर बाँडिएछ, ठिक छ, तर पनि हेरौँ के छ भने 무궁화는 한국의 간단한 꽃입니다। एकदम सामान्य फुल हो त? होइन नि, यो त राष्ट्रिय फुल हो नि। 요즘은 이 꽃은 사라지고 있습니다। 사라지다 भनेको लोप हुनु, के अरे लोप हुनु भनेपछि अनि के त यो लोप हुनेछ त? होइन नि, यो त चारैतिर फुलेर यसले त झन् बगैँचा नै सजाइदिन्छ भनिरहेछ, के को लोप हुनु? त्यो भएर यो पनि भएन। अनि अर्को छ 포기하는 사람에게 이 꽃을 줍니다। जसले हार खान्छ त्यो हार खाने मान्छेलाई यो फुल दिने हो र? होइन नि, योले त कहिले पनि हार खाँदैनौ है भन्ने कुरा सङ्केत पो गर्ने हो त। हार खाएको मान्छेलाई फुल दिने होइन नि त, त्यही भएर यो पनि मिलेन। अब बाँकी रह्यो सी। सी भनेको सहर, कविता है, बजे, तर यतिखेर चाहिँ यो कविता। सोसल भनेको उपन्यास, भनेपछि कविता र उपन्यासमा पनि 이 꽃은 모습을 보여요 भनेपछि यो फुलको दृश्यहरू देखिन्छ होइन त? मुनाक भनेको त्यो होइन त? हो, मुनहाक भनेको त्यही हो। त्यही भएर राइट एन्सर 4 है। आजभोलिको लङ क्वेसनहरू यस्तो नै दिएको छ। तपाईँलाई एउटा शब्द यहाँ माथि यो जुन शब्द हरफमा छ त्यो हरफलाई नै समेटेर यतापट्टि अप्सनमा बनाएको धेरै लङ क्वेसनहरू देखिएको छ। त्यही भएर आजभोलि हामीले यस्तो वर्ड मिनिङहरू पनि निकै याद गर्नुपर्ने अवस्थाहरू आइरहेछ, जसले गर्दा तपाईँलाई पास गर्न सजिलो हुन्छ है। ल त्यसो भने हामी अर्कोमा जाउँ। ल यहाँ छ, के छ भने 금지 के हो त 구역은 भनेपछि प्रवेश निषेध गरिएको क्षेत्रमा चाहिँ त्यो के हो त 특정한 विशेष 이유로 कारणको द्वारा 출입이 प्रवेश 제한된 भनेको छ प्रतिबन्ध गरिएको, यानि लिमिटेसन, यानि कि तपाईँलाई चाहिँ रोका गरेको के हो त 공간을 말합니다 स्थान वा ठाउँलाई भनिन्छ। भनेपछि यो 금지 구역 जुन चाहिँ प्रवेश निषेध भनेर जुन चाहिँ देखिएको हुन्छ वा त्यहाँ तपाईँलाई जानकारी गएको हुन्छ, त्यो चाहिँ त्यो सामान्य कुराले गर्दा होइन अरे, विशेष कारण त्यहाँ हुन्छ अरे, जसले गर्दा तपाईँलाई प्रश्न चाहिँ प्रतिबन्ध लगाएको हो भनेर बुझ्नुपर्छ अरे वा भनिन्छ अरे। 이 구역에는 यो क्षेत्रमा चाहिँ 안전을 위해 सुरक्षाको लागि 누구도 भनेर चाहिँ कोही पनि है, कोही पनि 들어가면 안 되며 भनेको छ, पस्यो भने हुँदैन। अनि 경고 표지판이나 भनेको छ चेतावनीको जुन चाहिँ साङ्केतिक बोर्ड वा 안내문이 भनेको छ सूचना जुन बोर्डलाई अथवा तपाईँको साङ्केतिक बोर्ड, चेतावनीको साङ्केतिक बोर्ड वा कुनै पनि सूचना बोर्डलाई चाहिँ 설치되어 있습니다 त्यहाँ इन्स्टल गरेको हुन्छ वा फिट गरेको हुन्छ वा त्यहाँ तपाईँको चाहिँ लगाइएको हुन्छ। 금지 구역은 भनेपछि प्रवेश निषेध क्षेत्रलाई चाहिँ 무단으로 जताभावी है, 무단 भनेको के हो त जताभरि, जताभरि चाहिँ 출입하면 प्रवेश गर्यो भने चाहिँ के हो त 법적 처벌 भनेको छ। 법적 भनेको चाहिँ कानुनी रूपको, 처벌 भनेको चाहिँ सजायलाई है, 처벌을 भनेको छ, सजायलाई चाहिँ 받을 수 있으니 भनेको छ पाउन सकिन्छ अथवा पाउन सकिने भएकोले भन्नुपर्छ। यो उनी भनेको चाहिँ उनिकाको छोटो रूप हो, याद राख्नुहोस् है। उनी अथवा नि, नि अथवा उनी भनेर आयो भने त्यो निका उनिकाको छोटो रूप हो भनेर बुझ्नुपर्छ। त्यही भएर सजाय पाउन सक्ने भएकोले 반드시 규칙을 अनिवार्य के हो त नियम कानुनहरूलाई चाहिँ 따라야 합니다 पालना गर्नुपर्छ वा अनुसरण गर्नुपर्छ अरे। 특히 विशेष 공사 현장 विशेष तपाईँको चाहिँ निर्माण स्थलको कुराहरूमा, निर्माण स्थलहरूमा 위험 물질이 있는 장소 खतरा पदार्थहरू भएको ठाउँमा अनि 군사 지역 भनेको छ। 군사 지역 등이, 군사 지역 भनेको चाहिँ आर्मी पुलिसहरूको क्षेत्र, यस्तो खुन्सा खुनिनबाट आएको हो। यसरी पुलिस अथवा आर्मीहरूको क्षेत्र दुङी आदिमा चाहिँ अथवा आदि खुम्ची खियग ए भनेको छ, प्रवेश निषेध क्षेत्रमा चाहिँ हेदाङहाल छु इस्मिदा समावेश गर्न सकिन्छ अथवा त्यसमा हामीले चाहिँ के हो त गाभ्न सक्छौँ वा तिनीहरू चाहिँ सम्बन्धित भएका हुन्छन्। भनेपछि यहाँबाट हामीले के थाहा पायौँ भने प्रवेश निषेध भनेर लेखिएको ठाउँ चाहिँ त्यो सामान्य कुरा होइन, त्यहाँ एउटा कुनै केही न कारण छ, त्यो कारणले गर्दा तपाईँलाई चाहिँ खतरा हुनसक्छ इत्यादि हुनसक्छ भनेर प्रवेश नगर्नु है भनेको हुँदो रहेछ। त्यसमा तपाईँको यसरी चेतावनीको कुरालाई चाहिँ सल्छी गरेको हुँदछ। अनि त्यसरी लेखिएको ठाउँमा चाहिँ तपाईँ चाहिँ जानुभयो भने सजाय पनि पाउन सक्नुहुन्छ। त्यही भएर तपाईँले चाहिँ अनिवार्य पालना गर्नुपर्छ। विशेष तपाईँको चाहिँ यसरी निर्माण स्थल भयो, खतरा पदार्थहरू भएको ठाउँमा वा आर्मी वा पुलिसहरूको क्षेत्रहरूमा चाहिँ यस्ताहरूलाई चाहिँ प्रवेश निषेध क्षेत्र भनेर चाहिँ समावेश गर्न सकिन्छ अरे वा त्यस्तोहरू चाहिँ हुन अरे। भनेपछि यिनीहरू चाहिँ त्यो प्रवेश निषेधित भएको ठाउँहरूमा पर्छन् अरे। भनेपछि यति कुरा जानेपछि अब हेरौँ है, मुदान छुरिप्सी जताभावी प्रवेश गरेको समयमा साङुल फादुल छु इस्मिदा। साङ भनेको त उपहार हो कि होइन? उपहार पनि हो, टेबल पनि, तपाईँको चाहिँ के हो त पुरस्कार पनि हो, टेबल पनि हो। तर यति बेला चाहिँ पुरस्कार पाउन सकिन्छ हो, पुरस्कार होइन नि, छबल पो पाउँछ त होइन, त्यही भएर मिलेन। आन्जनुल उहे नुगुना थुरखाया हाम्निदा, सुरक्षाको लागि जोसुकै पनि पस्न सकिन्छ हो यसमा, होइन नि, यो त नपस्न पो हो त, नपस्ने पो हो, यो त पस्ने होइन। ख्यङ्ग्यो फ्योजी के हो त फ्योजी ए तारा भनेपछि चेतावनीको अभिव्यक्त वा जुन चिन्ह अनुसार क्युजिगुल छुनसुन के हो त छुन्सु हेया हाम्निदा, नियमलाई चाहिँ पालना गर्नु पर्छ। चेतावनीको जुन चिन्ह अनुसार नियमलाई चाहिँ पालना गर्नुपर्छ हो कि होइन? पक्कै पनि हो नि। त्यत्रो योलाई फिट गरेको हुन्छ अनि त्यो अनुसार चाहिँ क्युजिगुल तारा हाम्निदा हो कि होइन त? त्यही भएर यति बेला राइट एन्सर 3। मोदुन छाङसोगा खुम्जी खियगे हेदाङ हाम्निदा, सबै ठाउँलाई चाहिँ प्रवेश निषेधको ठाउँमा चाहिँ समावेश गरिन्छ हो त होइन नि? सबैले मात्र गऱ्यो भने त नि कहाँ हिँड्ने त हामी होइन, त्यही भएर यो मिलेन। राइट एन्सर के हो त 3। ठिक छ, त्यसो भने अब अर्कोमा जाउँ। ल यसमा जाँदाखेरि के छ भने यो औ हो, आजभोलि किताबका औ त साह्रै मजाले पढ्नुपर्छ, साह्रै मजाले हेर्नुपर्छ, त्यही भएर यसलाई पनि हेरौँ है। छङ्गी सायोङ हे, अब इलेक्ट्रोनिक प्रयोग गरी खुमङ्गुल तुखना भनेको छ, खुमङ्गुल नेदा पनि भन्छ है दुलो पार्नुलाई। ल भनेपछि दुलो पार्ने वा नासारु फागुल्ते, हेर्नुहोस् त यहाँ पनि फाक्ता है, नासा फागुल्ते सुनुन प्रयोग गर्ने छन्दोङ खोङ्गु इम्निदा भनेपछि इलेक्ट्रोनिक एउटा औजार हो। भनेपछि यसले दुलो पनि पार्न सकिन्छ अरे, यसले नासामोतहरू पनि तपाईँ चाहिँ कस्न सक्नुहुन्छ अरे, ठोक्न सक्नुहुन्छ अरे, अनि त्यो इलेक्ट्रोनिकबाट चल्छ अरे। भनेपछि छङ्गी थोप, छङ्गी थोप भने त आरा हो कि होइन? आराले दुलो पार्छ? पार्दैन। छल्दाङ्गी, छल्दाङ्गी कटर मेसिन, कटर मेसिनले दुलो पार्दैन। छङ्गी दुरिल हो, यो छङ्गी दुरिलले धुलो पनि पार्छ, साथसाथै यो नासा मोत पनि तपाईँको चाहिँ कस्न मिल्छ वा ठोक्न मिल्छ, जसमा चाहिँ यदि त्यो दुलो पार्ने छ भने त्यो दुलो पार्नेलाई हटाउने अनि त्यो स्क्रुप जस्तो ठ्याक्क तपाईँको कस्नेलाई जोडेपछि स्क्रुप पनि जोड्न वा स्क्रुप पनि के हो त कस्न वा ठोक्न मिल्छ। त्यही भएर यति बेला छङ्गी दुरिल चाहिँ दुलो पनि पार्न सक्ने, नासामोतहरू ठोक्न पनि सक्ने भएको कारणले गर्दा राइट एन्सर 3। थुराइब चाहिँ होइन, किनभने थुराइब त उयो बिजुलीबाट चल्दैन, त्यही भएर मिल्दैन। अब यहाँ छ के छ, छुरो सानब ह्यङजाङएस प्रायः जसो औद्योगिक क्षेत्रहरू कार्यक्षेत्रमा चाहिँ खिगेना मेसिन वा के हो त खुजोमुल साइए संरचनाका सामानहरूको बिचमा मोम इना शरीर वा मुल्छेगा शरीर वा कुनै पनि सामानहरू के हो त खल्य थाचिनुन अल्झेर पसेर, अल्झेर पसेर फसेर हैन, फसेर चाहिँ के हो त चोट हुने सागो भनेपछि चोट हुने दुर्घटनालाई खारी के हो त खारी खिम्निदा सङ्केत गर्दछ। भनेपछि कुनै पनि मेसिनमा तपाईँको शरीर फसेर पसेर अल्झेर हैन, अल्झेर भनेपछि दुईटा मेसिन छ, दुईटा मेसिन छ भने त्यसमा तपाईँ अल्झिनु भयो भनेपछि अल्झियो वा फसेर वा कुनै पनि तपाईँको चाहिँ त्यस्ता कुनै पनि संरचनाको सामानहरूभित्र पसेर है वा अल्झेर चोट लाग्ने दुर्घटनालाई सङ्केत गर्छ। माजुम छे, माजुम छे भने त लागेर कुनै पनि कुरा उडेर आउने वा कुनै पनि कुराले तपाईँलाई लागेर हुने दुर्घटनालाई चाहिँ भन्छ। तर यो त चेपिएर फसेर बिचमा पसेर भनेको छ, त्यही भएर मिलेन। नमजिम छे त्यो त लड्ने हो, अब लड्ने कुरा त यहाँ छैन, यो त तपाईँको चाहिँ कुनै पनि मिसिनको बिचमा पसेर फसेर भनेको छ, त्यही भएर लड्ने पनि कुरा भएन। हो, किइम छे चाहिँ हो चेप्पिनु। भनेपछि दुईटा मिसिन छ अनि त्यसको बिचमा तपाईँ अल्झेर चेप्पिनु भयो हो, अथवा कुनै पनि सामानको बिचमा तपाईँ चेप्पिनु भयो भने त्यसलाई चाहिँ किम भन्छ, जुन चाहिँ ठ्याक्क यहाँ त्यही अनुसारलाई नै वर्णन गरिरहेछ, त्यही भएर राइट एन्सर 3। खिता भनेको चाहिँ अन्य अन्य कुरा, जस्तै तपाईँ चाहिँ छानाहरू मर्मत गर्दा गर्दै झर्ने होइन, त्यो छाना भत्किएर लड्ने अथवा ट्याङ्कीहरू फुटाउँदा फुटाउँदै ट्याङ्कीहरू फुट्ने हो, यस्तो कुरालाई चाहिँ हामीले खिता छे भन्छौँ। तर यो वर्णन अनुसार चाहिँ यही नै राइट एन्सर 3, यो 4 हुँदैन। ठिक छ। ल पक्कै पनि तपाईँहरूले यसको बारेमा बुझ्नुभयो होला। र त्यहाँ जति पनि अस्ति अघि कन्फ्युज भएको थियो 10, 14 ती कुराहरू पनि सबै तपाईँले चाहिँ अब क्लियर गर्नुभयो होला भन्दै आज चाहिँ हामी यसरी नै 14 जुन चाहिँ 15को सेटलाई सल्भिङ गरिसक्यौँ। र अबदेखि चाहिँ सायद म तपाईँलाई चाहिँ अलिकति कामको व्यस्तताले गर्दाखेरि चाहिँ एक्जाम नदिकन तपाईँलाई चाहिँ प्रायः जसो यस्तै सल्भिङ भिडियोलाई नै तपाईँलाई चाहिँ टार्गेट गरेर डेली तपाईँलाई हुन्छ भने यस्तै 20वटा क्वेसनको सल्भिङ गरेर तपाईँलाई सिकाउनेछु, थप कुराहरू जान्ने कार्य गराउनेछु। र अबको जति पनि सल्भिङ छ तपाईँ चाहिँ डाइरेक्ट तपाईँलाई चाहिँ सल्भिङ गराउँछु। एक्जाम गर्न चाहिँ अलिक भ्याउँदिनँ कि, यदि भ्याएँ भने टाइम मिलायो भने त्यो पनि गरौँला, तर त्यो भ्याएन भने तपाईँलाई सल्भिङ मात्रै दिएर चाहिँ अगाडि बढ्नेछु। तपाईँलाई ज्ञान चाहिँ म दिन छोड्दिनँ, म पट्टकै हराउँछु भन्ने चाहिँ होइन, तर पनि अहिले फर्स्ट क्लासहरू म्यानेज गर्नुपर्ने भएको कारणले गर्दाखेरि, एक्जामहरू बनाउन ओर्न अलिक टाइम नपुगेको कारणले गर्दाखेरि, चेक गर्न टाइम नपुगेको गर्दाखेरि कता कता मिस्टेक हुँदाखेरि तपाईँलाई झन् गाह्रो पो भयो कि भन्ने हिसाबले गर्दा चाहिँ अब चाहिँ म आफै चेक गरेर अनि तपाईँलाई चाहिँ सल्भिङ भिडियो मात्रै दिन्छु है ल। ल, यति भन्दै 한번 다시 감사합니다. 다시 봅시다. सबैजना राम्रै पढ्नु होला। एकदम सजिलो क्वेसन आएको छ अरे भन्छन्। ल, तपाईँहरू सजिलो हुनका लागि सबैभन्दा पहिला पढ्नुपर्छ साथीहरू। जसले पढे, जसले 39 40 मिलाए नि, हो त्यो 40 39 मिलाउने भनेको त नि पढेकै पढेको पढेकै गरे कि अनि उनीहरूले 40 मिलाएको, अनि उसलाई सजिलो लागेको। तर त्यही विद्यार्थी त्यही ग्रुपमा नि सबैजना सजिलो भन्दै निक्लेका छैनन् नि, कस्तो गाह्रो हो भन्दै पनि निक्लेका छन्, किनभने उनीहरूले पढेनन्। त्यही भएर तपाईँ पनि पढ्न पढिजानु भने तपाईँलाई त्यही गाह्रो लाग्छ, अनि तपाईँलाई फेरि त्यही गाह्रो लाग्छ, अनि तपाईँ चाहिँ भन्नुहुन्छ फेरि कति गाह्रो, फेरि पढेर जानु भने त्यही सजिलो। त्यही भएर पढ्नुहोस्, सजिलो भइहाल्छ। ठिक छ, यति भन्दै अब चाहिँ आजको लागि चाहिँ बिदा हौँ। यहाँनिर थासी 봅시다. 네, 안녕.